परमेश्वरले उत्पत्तिमा भन्नुभयो उज्यालो भइजाऊ, त्यही जुन परमेश्वरले भन्नुभयो उज्यालो भइजाऊ, त्यो परमेश्वरले साँचो उज्यालो तपाईँको हृदयमा दिनुभएको छ। त्यो चाहिँ साँचो उज्यालो, साँचो लाइट चाहिँ पवित्र आत्मा र वचनको शक्तिले विश्वास तानेर तपाईँको प्राण र शरीरबाट फ्याँक्नु त्यो चाहिँ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
अघि हामीले हेर्दै थियौँ येशूको वस्त्रबाट यो स्त्रीले जब विश्वास गर्यो, वस्त्रबाट के तान्यो अरे? शक्तिलाई तान्यो।
शक्ति।
आमेन।
आमेन।
वस्त्रबाट शक्तिलाई तान्यो। अब त्यस्तै घटना हामी हेर्दै जानेछौँ। पहिलो कोरिन्थीको पुस्तक खोल्नुहोस्। हालेलुया।
हालेलुया।
तपाईँहरूलाई मैले पढाएको वचनहरू, मैले बोलेको वचनहरू कतिजनाले बुझ्दै हुनुहुन्छ? हात उठाउनुहोस् त। हालेलुया।
हालेलुया।
बुझ्दै हुनुहुन्छ?
Yes.
यो पक्रो तपाईँ। तपाईँहरूले प्रेरितको पुस्तक खोल्नुहोस् त, सरी, प्रेरित 19:11
परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो, यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिरामीहरू कहाँ लगिन्थे र तिनीहरूको शरीरबाट रोग जान्थे र दुष्ट आत्मा पनि निस्किन्थे।
12 सम्म पढिदिनुहोस्। आमेन।
Amen.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
अब यहाँ राम्रो सुन्नुहोस् तपाईँहरूले, जुन चाहिँ येशूको वस्त्रबाट जुन अभिषेक बग्यो, जुन पवित्र आत्माको शक्ति येशू ख्रीष्टको कहाँबाट बग्यो अरे? लुगाबाट बग्यो। र 12 वर्षदेखि रगत पीडित स्त्री पनि निको भयो। आमेन।
Amen.
अब त्यही घटना पावलको रुमाल या पछ्यौरो या पावलको शरीरलाई छोएको लुगाले, त्यो रुमालले अरू बिरामीलाई छुँदा दुष्ट आत्माहरू कराएर निक्लेर भाग्थे।
Amen.
Hallelujah.
Hallelujah.
अब यो रुमाल या यो वस्त्र प्रभु होइन, तर रुमालबाट बग्ने, येशूको वस्त्रबाट बग्ने चाहिँ अभिषेक हो। हालेलुया।
Hallelujah.
त्यही कारणले गर्दा तपाईँको लुगाबाट पनि बग्छ, तपाईँको हातबाट मात्र होइन, तपाईँको लुगाबाट पनि परमेश्वरको अभिषेक बग्छ। जसरी प्रभु येशू ख्रीष्टको वस्त्रबाट बगेको थियो, त्यसरी नै पावलको रुमालबाट पनि त्यही पवित्र आत्माको शक्ति बग्दैछ र त्यसरी नै आज तपाईँहरूको माझमा पनि पवित्र आत्माको शक्ति बगिरहेको छ र यहाँबाट दुष्ट आत्माहरू निक्लेर भागेर गइसकेका छन् भन्ने हामी विश्वास।
गर्दछ। हालेलुया, हालेलुया। प्रभुको जनहरूमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, प्रभुले अभिषेकको काम एउटा अभिषेक जनसँग आफ्नो टाइम टाइममा गर्नुहुन्छ। प्रभुको ठिक योजनामा, प्रभुको ठिक डाइरेक्सनमा, प्रभुको ठिक इच्छामा प्रभुले आफै नै शक्तिको काम गर्नु सक्नुहुन्छ। कोबाट बग्यो, त्यो तपाईँ हामीबाट पनि हातबाट बग्छ या रुमालदेखि बग्दछ। हालेलुया, हालेलुया। अब यहाँ सुन्नुहोस्, पवित्र आत्माको आगोको बप्तिस्मा जसले पाएको छ, ती व्यक्तिहरू धन्यका हुन्। उहाँहरूको जीवनमा अभिषेकलाई त्यसरी नै बगाउनुको निम्ति, अभिषेक, त्यो पवित्र आत्माको आगोको अभिषेकलाई जिउँदो राख्नुको निम्ति चाहिँ वचनको